झापाको बिर्तामोडमा सञ्चालित बिएन्डसी टिचिङ अस्पतालले मिर्गौला रोगीका लागि निःशुल्क हेमोडाइलाइसिस सेवा सुरु गरेको छ। अस्पतालले विपन्न नागरिक उपचार कोष अन्तर्गत निःशुल्क हेमोडाइलाइसिस कार्यक्रम आजबाट सुरु गरेको छ। अस्पतालका सूचना अधिकारी प्रमिस गिरीका अनुसार अस्पतालबाट कार्यक्रम अन्तर्गत नेपाल सरकारले तोके बमोजिम मृगौलाका बिरामीहरूलाई निःशुल्क रूपमा हेमोडाइलाइसिस सेवा पाउनेछन्। अस्पतालबाट कुनै पनि मृगौलाका बिरामीहरूले निःशुल्क रूपमा हेमोडाइलाइसिस सेवा पाउने बताइएको छ।
आज बिएन्डसी टिचिङ अस्पतालमा हेमोडायलिसिस सेवामा उहाँहरू आबद्ध हुनुभयो भने उहाँहरूले कि उहाँहरूको किडनी ट्रान्सप्लान्ट नहुन्जेलसम्म, कि उहाँहरू मृत्यु नहुन्जेलसम्म वा अरू कुनै संस्थामा रेफर नलिउन्जेलसम्मको लागि उहाँहरू यही संस्थामा आबद्धता भएर सक्नुहुनेछ। भनिसकेपछि यसमा बुझ्नुपर्ने कुरा के रह्यो भने यसमा फाइनेन्सियली सिलिङ कुनै पनि छैन। कोही बिरामी, मृगौला पीडित बिरामी यहाँ आउनुभयो भने उहाँको लाइफको इन्डसम्म बिएनसीमा निःशुल्क रूपमा डायलिसिस सेवा पाउन सक्नुहुनेछ। र यो सँगसँगै हाम्रो निःशुल्क डायलिसिस, पेइङ डायलिसिस सेवा त अगाडिदेखि सुरु भइरहेको थियो। आजबाट हामीले यसलाई औपचारिक रूपमा सुरु गरेका छौँ र तपाईँहरूको शाखा प्रमुख भएको पालिका स्तरीय समितिबाट बिएन्डसी टिचिङ अस्पताललाई सिफारिस आउँछ कि यो रोग भएका बिरामीहरू चाहिँ लाई निःशुल्क हेमोडायलिसिस सेवा दिनुहोला भनेर हामीलाई पालिका स्तरीयबाट सिफारिस आइसकेपछि हामी ओपिडीमा आएको तथा इमर्जेन्सीमा आएको बिरामीहरूलाई नेपाल सरकार र बिएन्डसी अस्पताल बीच भएको सम्झौता बमोजिमको निःशुल्क हेमोडायलिसिस कार्यक्रममा उहाँहरूलाई हामी आबद्ध गर्नेछौँ। यसै निःशुल्क हेमोडायलिसिस सेवा जो बिरामी आज चाहिँ पालो नपाएर भौतारिनु परेको अवस्था छ, मृगौला रोगीहरू क्युमा बस्नुपर्ने अवस्था छ, त्यसलाई केही हदसम्म टेवा पुगोस् भन्ने उद्देश्यले बिएनसीले यो कार्यक्रम ल्याएको।
हाल अस्पतालले 5वटा हेमोडाइलाइसिस मेसिनबाट सेवा दिने र चाँडै 20वटा मेसिन थपिने सूचना अधिकारी गिरीले जानकारी दिएका छन्। यसैबीच हेमोडाइलाइसिसका लागि अस्पतालमा फिस्टुला बनाउने तथा सघन उपचारको व्यवस्था रहेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ।